छठका लागि पोखरी, ताल र नदी किनार सजाइँदै अर्थतन्त्रको मुटु कलेजो कमजोर र हात पाखुरा बलियो भएको छ, अर्थविद डाक्टर अधिकारीको भनाई। कूटनीतिज्ञ मर्यादा उल्लंघन गर्दै जापान पुगेर फर्किए कोशीका मन्त्री अधिकारी। ओली सरकारका कारण सीमावर्ती क्षेत्रका नागरिकले दुःख पाए, शाहको भनाई। ऊर्जा मन्त्री खड्का अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्मेलनमा सहभागी, भारतीय समकक्षी जोशीसँग पनि भेटवार्ता हुने। काठमाडौँको बौद्धबाट 6.5 लाख रुपियाँ सहित 20 जुवाडे पक्राउ। दबाब थेग्न नसकेपछि म्याद थप नगरी हाजिर जवानीमा छोडिए जुवाडे, प्रहरी भन्छन् दबाब होइन, स्वास्थ्यमा समस्या देखिएपछि छोडिएको हो। नेपालले आफ्नो दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नुपर्छ, पूर्व राष्ट्रपति भण्डारीको भनाई। काठमाडौँ महानगरपालिका भित्र सञ्चालनमा रहेका छात्रावासलाई सूचीकृत हुन आग्रह। विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजमाथि कडाई गर्दै शिक्षा मन्त्रालय, भिजिट भिसामा जाने श्रमिक रोक्न अध्ययन गर्दै सरकार। रुकुम पश्चिमका भूकम्प पीडितहरू एक वर्षदेखि टहरामा, चिसो बढ्न थालेसँगै चिन्तामा। रामेछापमा युवक बेपत्ता घटनामा एकजना पक्राउ। अर्घखाँचीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु, 19 जना घाइते। बीपी राजमार्ग एकतर्फी सञ्चालनमा, हिमालको खोजमा भेटिए स्लोभाकियाका चर्चित पर्वतारोही, उद्धार अनिश्चित। भारतको उत्तराखण्डमा बस दुर्घटना हुँदा 36 जनाको ज्यान गयो। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा कम्तीमा 10 जनाको मृत्यु। र अन्त्यमा अमेरिकी राष्ट्रपति चुनावका उम्मेद्वारले मतदातालाई प्रचारको सम्मान सन्देशहरू पठाउँदै लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 कार्तिक 20 गते मंगलबार, नेपाल सम्बत 1145 तदनुसार 2024 नोभेम्बर 5 तारिक। आज कार्तिक शुक्ल चतुर्दशी तिथि, आज मंगल चौथी व्रत। दर्शकवृन्द, सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। यति बेला हाम्रो समाचार कहाँबाट सुनिराख्नु भएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। छठका लागि पोखरी, ताल र नदी किनार सजाइँदै यस प्रसंगबाट। दर्शकवृन्द, राजविराजसहित जिल्लाका विभिन्न ताल तलाउ, खोला, नदी किनार र नहर छठ पर्वका लागि आजदेखि सजाउन थालिएको छ। विजय दशमी र दीपावली सकिएसँगै छठ पर्व सुरु भएपछि जलाशय पोखरी किनारमा पूजा घाट बनाउन बिहानैदेखि स्थानीय सरसफाईमा जुटेका छन्। सदरमुकाम राजविराजमा रहेको कल्टु पोखरी, तुरन्ती र भगवती पोखरी सहितका पोखरीमा वर्षौंदेखि थुप्रिएका फोहोर सफाई गरी छठ मनाउन घाट निर्माण गरिएको राजविराज नगरपालिका 3 निवासी लारू रजकले बताएका छन्। त्यहाँ सफाई गरिएका पोखरीमा कागज, केराको थाम र अशोकको पत्ता तथा विद्युतीय बत्तीबाट सजाउने काम भइरहेको पनि जानकारी दिएको छ। ग्रामीण क्षेत्रका जलाशयहरूमा समेत पूजा घाट बनाई सजाइने काम भएको छ। हनुमान नगर बजारमा युवाहरू बिहानैदेखि पोखरी सरसफाईमा लागेको केन्द्रीय राजेन्द्र मिश्रले बताएका छन्। भद्राहा स्थित कोशी ब्यारेजमा सफाई तथा घाट सजाउने काम भइरहेको छ। भारतको सुपौल जिल्लाको वीरपुर, भीमनगर लगायत विभिन्न शहरका सर्वसाधारण छठ पर्व मनाउन प्रत्येक वर्ष आउने गरेका छन्। छठ सुरु भएपछि बजार तथा ग्रामीण क्षेत्रमा रेडियो र साउन्ड सिस्टमबाट छैटी मैयाको महिमा, भोजपुरी र मैथिली गीत गुन्जिन थालेका छन्। छठमा प्रयोग गरिने वस्तुको मूल्य आकाशिएपछि उपभोक्ता भने मारमा परेका छन्। छठ पर्वमा प्रसादका रूपमा प्रयोग हुने केरा, नरिवल, उखु, मुला, कागती, स्याउ, सुन्तला, सक्खरका साथै बाँसको बत्तीबाट बनेको नाग्लो, कोनिया र माटाको भाँडाकुँडाको सामानको मूल्य दोब्बर भन्दा बढीले आकर्षिएको छ। मूल्य वृद्धिमा कुनै निकायले चासो नदेखाएको स्थानीयको गुनासो रहेको छ। निर्धनता र निसन्तानबाट मुक्ति पाउन एवं मानव जातिको उत्थान तथा आरोग्यताका लागि यो पर्व मनाउने गरिन्छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले अहिले नेपालको अर्थतन्त्र अन्तर्द्वन्द्वमा चलेको टिप्पणी गरेका छन्। एक अन्तर्वार्तामा कुराकानी गर्दै उनले नेपाल राष्ट्र बैंकको तथ्याङ्क र सरकारमा रहेका दलहरूका नेताहरूको कुरा सुन्दा अर्थतन्त्र सुध्रिएको जस्तो देखिए पनि त्यसको प्रभाव जनताको जनजीवनमा देखिएको बताएका छन्। अहिले हाम्रो अर्थतन्त्र अन्तर्द्वन्द्वमा चलेको छ। सरकारका मान्छेहरूले र नेपाल राष्ट्र बैंकको तथ्याङ्क हेर्यो भने अर्थतन्त्र गजब रहेछ भन्ने देखिन्छ, तर आम नागरिक, आम जनतालाई दैनिकीमा गएर सोध्ने हो भने अर्थतन्त्र सुध्रिएको छैन। हिजो जति पैसाले वस्तु र सेवा प्राप्त भइरहेको थियो त्यो प्राप्त भइरहेको छैन।
अर्थविद अधिकारीको भनाइरहेको छ। गत सालको तुलनामा खाद्यान्नको बजार मूल्य दोब्बर समेत भएको उनले बताएका छन्। खाद्यान्नको सन्दर्भमा बजारको मूल्य 20% बढ्नु सामान्य जस्तै भएको उनको टिप्पणी रहेको छ। हाम्रो जस्तो अर्थतन्त्रमा कुल गृहस्थ उत्पादनमा ऋणको अंश 35% भन्दा धान्न सक्ने क्षमता छैन, तर अहिले 44% गुमिसकेको छ। नेपालको अर्थतन्त्रको मुटु कलेजो कमजोर भएर हात पाखुरा चाहिँ बलियो भइरहेको उनले टिप्पणी गरेका छन्। सरकारले अर्थतन्त्रको महत्वपूर्ण पक्षहरू चाहिँ कमजोर भइरहेको कुरा स्वीकार गरेर अगाडि बढ्न आवश्यक रहेको पनि बताएका छन्। हाम्रो अर्थतन्त्र द्वन्द्वात्मक अवस्थामा छ, मुटु कलेजो कमजोर हुँदै गएको छ, हात पाखुरा अलिकति बलियो देखिएको छ, अर्थतन्त्र राम्रो छ, गजबको छ भन्न हुँदैन उनको भनाइरहेको थियो। मन्त्रीहरू बेलगाम भए त्यसैले त संघीयता बोझ हुन थाल्यो जनता भन्छन्। कोशी प्रदेश स्तरका एकजना मन्त्री सुटुक्क जापान पुगेर फर्केको कुरा चर्चामा छ। खास कुरा के हो यसको पुरै तपाईलाई जानकारी। नेपाली कांग्रेस तरुण दलका केन्द्रीय सदस्य नेत्र पाण्डेले सामाजिक सञ्जालमा लेखेका छन्, मन्त्रीहरू विदेश जाँदा मन्त्री परिषदबाट स्वीकृति लिनुपर्छ कि पर्दैन, कि मन्त्रीको आचार संहिता भन्ने कुरा हुन्छ कि हुँदैन हाम्रो प्रदेशमा? ल खोजी नीति गरौं है, सत्ता पक्ष र प्रतिपक्ष अनि खोज पत्रकारिता गर्ने पत्रकार साथीहरू भन्दै लेखिएको छ। नेपाल एकीकृत समाजवादीका केन्द्रीय सदस्य समेत रहेका नेता ओसिस आलमले पनि सोही प्रकृतिको स्ट्याटस लेखेका छन्। मन्त्रीहरू विदेश भ्रमणमा जाँदा मन्त्री परिषदबाट पारित गराएर संघीय सरकारबाट स्वीकृति लिनुपर्ने उनले उल्लेख गरेका छन्। उल्लेखित स्ट्याटसहरू सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक भएसँगै कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बलम अधिकारी कूटनीतिक मर्यादा उल्लंघन गरेर जापान पुगेको खुलेको छ। मन्त्रीहरूले विदेश भ्रमणमा जाँदा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत परराष्ट्र मन्त्रालयको सहमति लिनुपर्ने र विदेश भ्रमणको सहमतिका लागि परराष्ट्र मन्त्रालयमा लेखी पठाउँदा प्रदेश मन्त्री परिषदको निर्णयसहित पठाउनु पनि व्यवस्था रहेको छ। मन्त्री परिषदबाट निर्णय गराउनु त कता हो कता, मन्त्री अधिकारीले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई समेत जानकारी नदिएको खुलेको हो। उनी जापानमा हुने कार्यक्रममा सहभागी हुन भन्दै गत कार्तिक 13 गते त्यसतर्फ प्रस्थान गरेका थिए। तर उनी जुन कार्यक्रमका लागि गएका थिए त्यो कार्यक्रम नै नहुने थाहा भएपछि भ्रमण छुट्याएर स्वदेश फर्किएका छन्। आफू जापान गएको विषयमा उनले पनि स्वीकार गरेका छन्, तर व्यक्तिगत तौरले गएको उनको जिकिर रहेको छ। एउटा कार्यक्रम थियो, टोकियो महानगरपालिकाको कार्यक्रममा म गएको हुँ, सरकारी स्तरबाट होइन, म व्यक्तिगत हिसाबले गएको हुँ, आफ्ना आफन्त इष्टमित्र भेटघाटको लागि गएको हुँ उनले भने। कार्यक्रम छुट्याएर फर्किए उनको भनाइरहेको छ। आफूले सबै प्रक्रिया पूरा गर्नका लागि समय नपुगेको उनले बताएका छन्। समय छोटो भएकाले मैले सबै प्रक्रिया पूरा गर्न सकिन, क्याबिनेट निर्णय गरेर जाने समय भएन, समय हुँदा भइहाल्थ्यो, मेरो भिसा अलिक अगाडि लागेको थियो, मैले रेड पासपोर्ट लिएको पनि होइन, हरियो पासपोर्टमै भिसा लागेको थियो। मन्त्रीको हैसियतले जाने भन्दा पनि आयोजकहरूले आउने जाने टिकट दिएको र बस्न पनि भयो, तिहारको छुट्टीको सदुपयोग पनि हुन्छ भन्ने भयो उनको भनाइरहेको छ। उनले अझैसम्म औपचारिक रूपमा मुख्यमन्त्रीलाई आफ्नो विदेश भ्रमणबारे जानकारी दिन नभ्याएको पनि बताएका छन्। अझैसम्म जानकारी दिन पाएको छैन, म एकदम पवित्र मान्छे हुँ, फेक कुरा हो, उही दिल्ली गए जस्तो त भयो, मुख्यमन्त्रीले थाहा नपाउनु स्वाभाविक कुरा हो उनको भनाइरहेको छ। 2079 भदौ 29 गते संघीय सरकार मन्त्री परिषदको कार्यालयले सबै प्रदेशका मुख्यमन्त्रीको कार्यालयलाई पत्रचार गर्दै मन्त्री तथा कर्मचारीको विदेश भ्रमणलाई कडाई गरेको थियो। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सरकारले सीमावर्ती क्षेत्रका नागरिकलाई भन्सार छलीको नाममा दुःख दिनुको साथै निजी सम्पत्ति लुट्ने गरेको आरोप लगाएका छन्। दीपावली तथा छठ पर्वको अवसरमा रौतहटको घिरौरामा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले केपी ओली नेतृत्वको सरकारकै कारण सीमावर्ती क्षेत्रका नागरिकले दुःख पाएको पनि बताएका छन्। नेपालको सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीले भारतबाट घरेलु जफत गर्ने, कब्जा गर्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले गरिरहेको छ, शाहले भनेका छन्। सीमावर्ती क्षेत्रमा भन्सार नखुल्ने भएको भन्सार कार्यालयको स्तर उन्नति नगर्ने वर्तमान सरकारले केवल सीमावर्ती क्षेत्रका नागरिकलाई दुःख मात्रै दिइरहेको छ। सीमावर्ती क्षेत्रका नागरिकलाई भन्सार कार्यालय दिनु पर्यो, उनीहरू कुनै सामान ल्याएका छन् भने उनीहरूबाट भन्सार लिनु, न कि उनीहरूको निजी सम्पत्ति नै जफत गर्ने अधिकार यो सरकारलाई छैन, उनको भनाइरहेको छ। कमिसनको लोभमा निजी सम्पत्ति कब्जा गरिएको बताउँदै उनले त्यसको हिस्सा तलदेखि माथिसम्मकाले बाँडेर खाने गरेको आरोप पनि लगाएका छन्। सीमावर्ती क्षेत्रका नागरिकको निजी सम्पत्ति जफत गरेर भन्सारको कानून मार्फत 45% कमिसन खाने व्यवस्थाको अन्त्य हुनुपर्ने बताउँदै उनले यसका विरुद्धमा कडा आन्दोलनको आवश्यकता भएको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले शान्ति सुरक्षा कायम गर्न असफल भएको दावी गर्दै उनले अहिले सबै क्षेत्रमा सरकारी आतंक मचाएको पनि बताएका छन्। उनले विभिन्न ठूला काण्डमा मुछिएका सत्तारूढ दलका नेतालाई जोगाउने काम ओली सरकारले गरेको बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले भारतमा सुरु भएको अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्मेलनमा सहभागिता जनाएका छन्। उनी भारतको राजधानी नयाँ दिल्लीमा आइतबारदेखि सुरु भएको सातौं गठबन्धन सम्मेलनमा सहभागी भएका हुन्। मन्त्री खड्का उक्त सम्मेलनमा भाग लिन आइतबार नयाँ दिल्ली प्रस्थान गरेका थिए। सन् 2015मा फ्रान्सको पेरिसमा भएको संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्मेलन 21औं सत्रमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको घोषणा गरिए अनुसार उक्त गठबन्धनको सातौं सम्मेलनमा मन्त्री खड्का सहभागी भएको विद्युत विकास विभागका महानिर्देशक नवीन राज सिंहले जानकारी दिएका छन्। कोप 21 सम्मेलनमा भाग लिएका करिब 120 राष्ट्रका प्रमुखले सौर्य ऊर्जाको प्रवर्धनका लागि क्रियाशील गठबन्धनमा आफ्नो सहभागिता हुने प्रतिबद्धता जनाएका थिए। उक्त सम्मेलनमा विश्वभर ऊर्जा पहुँच बढाउन, ऊर्जा सुरक्षा सुनिश्चित गर्न र ऊर्जा विकासलाई निर्देशित गर्ने माध्यमको रूपमा सौर्य ऊर्जा प्रविधिको बढ्दो उपयोगबारे छलफल हुने महानिर्देशक सिंहले बताएका छन्। अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको अध्यक्ष, सहअध्यक्ष, महानिर्देशक लगायत पदसहितको नयाँ कार्य समिति पनि चयन गरिनेछ। सम्मेलनले जलवायु परिवर्तन कम गर्न नेपालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिमा पेश गरेको दोस्रो राष्ट्रिय निर्धारित योगदान कार्यान्वयनमा सहयोग पुग्ने महानिर्देशक सिंहको भनाइरहेको छ। सन् 2045 सम्ममा कार्बन उत्सर्जन शून्यको लक्ष्य हासिल गर्ने नेपाल सरकारको प्रतिबद्धता अनुरूप सौर्य जस्ता स्वच्छ ऊर्जाको अधिकतम विकास र प्रवर्धनबाट स्वच्छ ऊर्जा संक्रमण कार्यान्वयनमा सहयोग पुग्ने पनि बताइएको छ। प्रहरीले काठमाडौँ महानगरपालिका 6 बौद्ध रामहिटी स्थित रामबहादुर सुनारको घरमा जुवातास खेलिरहेको अवस्थामा 20 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूको साथबाट 6,69,810 रुपियाँ र खेलमा प्रयोग भएको 3 बुक तास र 6 बुक नखेलेका तास प्रहरीले बरामद गरेको हो। जिल्ला प्रहरी परिषद काठमाडौँ र प्रहरीविद बौद्धबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको काठमाडौँ प्रहरीका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। सत्तारूढ दल एमाले र कांग्रेसका नेताहरूको दबाव थेग्न नसकेपछि जिल्ला प्रहरी कार्यालय मोरङले 3 दिन अगाडि पक्राउ गरेका 10 जना जुवाडेलाई प्रहरीले हाजिर जमानतमा छोडेको छ। विराटनगर महानगरपालिका 11 स्थित संगम पार्टी प्लेसबाट गत शुक्रबार राति पक्राउ परेका 10 जना जुवाडेलाई प्रहरीले बोलाएको बेला उपस्थित हुने शर्तमा हाजिर जमानतमा आइतबार छोडेको हो। हाजिर जमानतमा छोडिनेहरूमा विराटनगर 11 का पशुपति भगत, सोही ठाउँका 61 वर्षीय राजन कडेल, सोही ठाउँका वर्ष 41 का टुनटुन शर्मा, 47 वर्षीय सुरेन्द्र ठाकुर, 50 वर्षीय वीरेन्द्र शाह, विराटनगर 3 का 55 वर्षीय पेट्रोलियम व्यवसायी ध्रुव सिगदेल, विराटनगर 5 का 55 वर्षीय मणिराज परसाई, 50 वर्षीय बाबुराम कटेल, 46 वर्षीय लीला सहन र पार्टी प्लेस सञ्चालक 59 वर्षीय पदम श्रेष्ठ रहेका छन्। भगत नयाँ गुद्री थोक तथा विक्रेता बजार व्यवस्थापन समिति विराटनगरका अध्यक्ष हुन् भने कडेल सुनौलो पूर्व नेपाल यातायात प्रणालीका अध्यक्ष पनि हुन्। शर्मा फर्निचर व्यवसायी, कटेल यातायात व्यवसायी र सिगदेल पेट्रोलियम व्यवसायी हुन्। प्रहरीले उनीहरूको साथबाट 10,06,995 रुपियाँ नगद, 5 बुक तास बरामद गरेको थियो। पक्राउ परेको उनीहरू कांग्रेस र एमालेका निकट हुन्। पहुँचवालाबाट दबाव आएपछि नियन्त्रणमा लिएको 48 घण्टा पनि बित्न नपाउँदै हाजिर जमानतमा छोड्न बाध्य भएको प्रहरी स्रोतको दावी छ। प्रहरीले स्वास्थ्य अवस्था देखाएर हाजिर जमानतमा छोड्नुपर्ने कारण बनाएको मात्रै हो। वास्तवमा प्रहरीमाथि चौतर्फी दबाव बढेपछि हाजिर जमानतमा छोड्न बाध्य भएको स्रोतले बताएको छ। मोरङ प्रहरीका प्रवक्ता डेस्पे वेद प्रकाश जोशीले भने पक्राउ परेकाहरूको स्वास्थ्यमा समस्या देखिएपछि कानूनमा भएको व्यवस्था अनुसार हाजिर जमानतमा छोडिएको बताए। मुद्दा नै नचल्ने भन्ने होइन, प्रहरीले अनुसन्धान गर्दै आएको छ। उहाँहरूको स्वास्थ्यमा समस्या देखिएपछि हामीले बोलाएको बेला उपस्थित हुने गरी हाजिर जमानतमा छोडिएको हो, जोशीले भनेका छन्। यो मुद्दा जिल्ला प्रशासन कार्यालयमा चल्ने भएको कारणले कार्यालय खुलेपछि उहाँहरूलाई बोलाएर म्याद थप गर्न लगाउँछौ, उनले भनेका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नु पनि बताएका छन्। नेपाल प्राकृतिक प्रकोपको उच्च जोखिममा भएको देश भएकाले दिगो विकास कसरी र केमा गर्ने भन्ने लक्ष्य पहिला नै निर्धारण गरी जनतालाई जानकारी गराउनु पनि उल्लेख गरेकी हुन्। एक अन्तर्वार्तामा कुराकानी गर्ने क्रममा पूर्व राष्ट्रपति भण्डारीले यसअघि कस्तो खालको परिस्थिति थियो भन्ने कुराको मूल्याङ्कन गरी 100 वर्षपछिका लागि हुने गरी दिगो विकासका लक्ष्यहरू निर्धारण गर्नु पनि बताएकी छिन्। उनले दिगो विकास गर्ने भइसकेपछि वन जंगल कति चाहिन्छ, सार्वजनिक जग्गा कति चाहिन्छ, सार्वजनिक बाटोका लागि कति ठाउँ चाहिन्छ, नदी नालाहरूको लागि कति ठाउँ चाहिन्छ भन्ने कुराको पहिला नै योजना बनाएर जनतालाई दिनुपर्ने बताएकी छिन्। पूर्व राष्ट्रपति भण्डारीले प्रकृति, संस्कृति र सम्पदालाई ध्यानमा राखेर मात्रै विकास निर्माणका कामहरू अघि बढाउनु पर्नेमा बताएकी छिन्। शहरीकरण कस्तो ठाउँमा गर्ने भन्ने कुरामा जनता र राज्यको ध्यान आकर्षण हुन आवश्यक रहेको पनि उनको भनाइरहेको छ। पूर्व राष्ट्रपति भण्डारीले जलवायु अनुकूलन वातावरण हुनुपर्नेमा भए पनि अप्रत्याशित रूपमा जलवायु जन्य घटनाहरू बढिरहेको बताई नेपालको लागि जीवन रक्षा नै प्रथम दायित्व भएकाले सुरक्षित बस्ती विकास गर्ने निर्माण कार्य गर्दा दिगो विकासको दृष्टिले र भविष्यमा निर्माण कार्यबाट संकट नआओस् भन्नेमा ध्यान दिनुपर्ने उनको भनाइरहेको थियो। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित छात्रावास होस्टेललाई सूचीकृत हुन आह्वान गरेको छ। महानगरपालिका शिक्षा विभागले एक सूचना जारी गर्दै तत्कालीन जिल्ला शिक्षा कार्यालय समेतबाट छात्रावास सञ्चालन अनुमति लिई वा वडामा व्यवसाय दर्ता गरी सञ्चालन गरिरहेका संस्थालाई निर्धारित समयमा आवश्यक कागजात पेश गर्न भनेको हो। काठमाडौँ महानगरपालिका छात्रावास होस्टेल सञ्चालन सम्बन्धी मापदण्ड 2080 बमोजिम 30 दिनभित्र अभिलेखीकरण हुन शिक्षा विभागमा कामकाज पेश गर्न भनेको छ। महानगरभित्र सञ्चालनमा हुने छात्रावासलाई व्यवस्थित, मर्यादित, सुरक्षित र पारदर्शी बनाई छात्रावासको व्यवस्थापनमा एकरूपता ल्याउन महानगरले अभिलेखीकरण गर्न लागेको हो। महानगरले गठन गरेको अनुगमन समितिले स्थलगत अध्ययन तथा अवलोकन र सुपर्यवेक्षण गरी मापदण्ड पूरा भएको वा नहुने अवस्था देखिएमा छात्रावास सञ्चालन अनुमति दिइनेछ। सञ्चालित कानून बमोजिम अनुमति नलिई सञ्चालन भएको पाएमा कानून अनुसार कारवाही गरिने महानगरले चेतावनी पनि दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विदेशी विश्वविद्यालयबाट सम्बन्ध प्राप्त शिक्षक संस्थाहरूको नियमलाई कडाई गरेको छ। विदेशी विश्वविद्यालयको कार्यक्रम सञ्चालन गर्ने अनुमति लिएर नेपालमा सञ्चालनमा रहेका कलेज तथा शिक्षण संस्थाहरूको नियमलाई कडाई गर्न थालेको हो। लामो समयदेखि नियमनको अभाव रहेका त्यस्ता शिक्षण संस्थाहरूको नियम र व्यवस्थित गर्न पछिल्लो समय दुई कार्यदल गठन भएका छन्। तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले एक कार्यदल गठन गरेकी थिइन्। त्यसपछि वर्तमान शिक्षा मन्त्री विद्या भट्टराई समेत अर्को कार्यदल गठन गरेर सुझाव माग गरेकी हुन्। दुवै कार्यदलले दिएको सुझावका आधारमा शिक्षा मन्त्रालयले नियमनको प्रक्रिया अगाडि बढाएको हो। शिक्षा मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयका प्राध्यापक विपिन अर्याल समेत जकोतमा उच्च स्तरीय कार्यदल गठन गरेकी थिइन्। उक्त कार्यदलले 1.5 महिना लामो अध्ययनपछि आफ्नो प्रतिवेदन मन्त्रालयलाई बुझाइसकेको छ। उक्त कार्यदलले विश्व वरीयतामा 1000 भित्र रहेका र गुणस्तर सुनिश्चितता पर्याप्त प्राप्त विदेशी विश्वविद्यालयको कार्यक्रम मात्रै सञ्चालन गर्न दिनु पनि सुझाव दिइएको थियो। सरकारले वैदेशिक रोजगारीको उद्देश्यले भिजिट तथा पर्यटक भिसामा विदेश यात्रामा जाने क्रम बढ्दै गएपछि रोक्न भन्दै फेरि अध्ययन शुरू गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार व्यवस्थापन महाशाखा सहसचिवको नेतृत्वमा यसबारे अध्ययन शुरू गरेको हो। तत्कालीन महाशाखा प्रमुख सहसचिव गोविन्द प्रसाद रिजालको नेतृत्वमा कार्यदल बनेको थियो। उनी सरुवा भए पनि महाशाखा प्रमुख तोकिएका सहसचिवले यसबारे अध्ययन अघि बढाउने श्रम मन्त्रालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीका अनुसार भिजिट भिसामा अवैध रूपमा श्रमिक जाने र उनीहरू ठगीमा परेर अवैध रूपमा काम गर्न बाध्य हुनुपर्ने क्रम नरोकिएपछि व्यवस्थित गर्नेबारे सुझाव लिन कार्यदल बनेको हो। विशेष गरी संयुक्त अरब युएईमा भिजिट भिसामा जाने श्रमिकको संख्या ठूलो छ। कुवेत, बहराइन लगायतका देशमा पनि यस्तो समस्या छ। सरकारले भिजिट भिसामा श्रमिकलाई जाने अवस्था बन्न नदिन थप कडाई व्यवस्था लागू गर्न खोजेको हो। तर विगतदेखि नै भिजिट भिसामा जानेमाथि अन्याय हुने गरी कडा व्यवस्थाहरू नगर्न सरकारमाथि दबाव छ। मानव अधिकारप्रति प्रतिबद्ध मुलुकले भिजिट भिसामा जान पनि सरकार कसिला शर्त मान्नुपर्ने अवस्था नबनाउन मानव अधिकारवादीले ध्यान आकर्षण गराउँदै आएका छन्। तर सरकार श्रमिक भिसाको प्रलोभनमा परेर भिजिट भिसामा श्रमिक पठाउन नदिने गरी कडा नियम लाग्ने पक्षमा रहेको छ। रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिका वडा नम्बर 14 का हर्कपुन घरबार विहीन भएको एक वर्ष भयो। एक हिउँद र एक बर्खा टिनको टहरामा कटाएको यस वर्षको चिसो पनि टिनकै टहरामा बित्ने हो कि भन्ने डर उनीमा छ। गएको वर्षको कार्तिक 17 गते रातिको भूकम्पले घर भत्किएपछि केही दिन तिरपाल मुनि रहेको उनको परिवार अहिले पनि टिनको टहरामा छ। भूकम्प गएको केही महिना तिरपाल मुनि र त्यसयता टहरामा बसिरहेका भूकम्प प्रभावित परिवार सुरक्षित आवासको आशामा छन्। कठाङ्ग्रिँदो चिसोमा तिरपाल, गर्मीमा टिनको टहरामा बस्न बाध्य भएका त्यहाँका भूकम्प पीडितले अझै सुरक्षित आवास पाउन सकेका छैनन्। एक वर्षमा पनि सरकारले पुनर्निर्माण कार्यविधि ल्याउन सकेको छैन। भूकम्प प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2080 तयार गरेर टहरा निर्माणका लागि तत्कालै प्रति परिवार 50,000 अनुदान व्यवस्था गर्ने जनाएको थियो, तर उक्त रकम पूरा नदिएको भूकम्प पीडितको गुनासो छ। तत्काल तिरपाल र त्यसपछि अस्थायी आवासको प्रबन्ध भए पनि पुनर्निर्माण हुन नसकेको सानी भेरी गाउँपालिका 4 का वडाध्यक्ष मनोज बुढाथोकीले बताएका छन्। संघीय सरकारले पुनर्निर्माणका लागि कार्यविधि ल्याउन नसकेकाले भूकम्प पीडितका आवास निर्माण ढिलाइ भएको उनको भनाइरहेको छ। रामेछापको मन्थली नगरपालिका 31 वर्षीय वीरबहादुर भुजेल तामाकोशी नदीमा बेपत्ता भएको घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। भुजेल शुक्रबार रातिदेखि बेपत्ता भएका हुन्। प्रहरीले तामाकोशी नदीमा उनको खोज तलास गरिरहेको छ। भुजेललाई बेपत्ता पारेको अभियोगमा मन्थली 1का 27 वर्षीय मिनबहादुर विकलाई प्रहरीले पक्राउ गरेको छ। भुजेल बेपत्ता भएको साँझ दुवैजनासँगै हराएका कारण घटनाको अनुसन्धान गर्न विकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक प्रदीप कुमार सिंहले जानकारी दिएका छन्। शुक्रबार भुजेल र विकबीच झगडा भएको स्थानीयले बताएका छन्। विकसँग बयान लिने काम भइरहेको प्रहरीले जनाएको छ। अर्घखाँचीको भूमिका स्थान नगरपालिकामा बस दुर्घटना भएको छ। बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। यसैबीचमा वर्षातका कारण सडकमा लेदो थुप्रिएपछि बीपी राजमार्ग एकतर्फी मात्रै सञ्चालनमा आएको छ। सोमबार बिहान परेको अविरल वर्षाले बीपी राजमार्गको काभ्रे भन्ज्याङदेखि भकुण्डे बिसीको बीच सडक खण्डमा लेदो झरेर थुप्रिएकाले सडक एकतर्फी बनेको काभ्रे पलाञ्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिएका छन्। हिजो बिहानैदेखि परेको पानीले काभ्रे भन्ज्याङदेखि भकुण्डेसम्मको एक स्थानमा माथिबाट लेदो झरेर थुप्रिएको छ। अहिले सवारी एकतर्फी सञ्चालन भइरहेको छ। उनले भने लेदो हटाउन स्काभेटर पठाइएको छ। दुईतर्फी नै सञ्चालनमा आउने बताइएको छ। आज साँझसम्म दुईतर्फी सञ्चालनमा आउने बताइएको छ। गत असोजको दोस्रो साता परेको अविरल वर्षासँगै आएको बाढीका कारण यो सडक खण्ड तहस नहस बनेको छ। 5 दिनदेखि लाङटाङ हिमालमा हराइरहेका स्लोभाकियन नागरिक भेटिएका छन्। हिमाल आरोहणका लागि गएका 34 वर्षीय एनरेन्ज हुस्केस गोसाईकुण्ड गाउँपालिका 3 को समुद्र सतहदेखि 7000 मिटर भन्दा धेरैको उचाइमा रहेको हिमालको 30 मिटर भन्दा बढी गहिरो खोजमा भेटिएका हुन्। हवाई उद्धारका लागि गएको टोलीले उनको लगाएको लुगा, स्पेनिङ ब्याग लगायतका आधारमा ती व्यक्तिको पहिचान गरे पनि उद्धार गर्न भने नसकेको जिल्ला प्रहरी कार्यालय रसुवाका प्रमुख प्रहरी नायब उपरीक्षक केशव भट्टराईले जानकारी दिएका छन्। उनी भएको ठाउँ चाहिँ पत्ता लगाइएको छ, तर खोजमा फँसेका कारण विशेष टोली गएर मात्रै उद्धार हुन सक्ने अवस्था देखिन्छ। पर्वतारोहणमा यो एउटा एक्सट्रिम केस नै रहेको छ, डीएसपी भट्टराई भन्छन्। हिजो र आज मौसम खराब भएकाले हेलिकप्टर जान पनि सकेको छैन। मौसम खुल्यो भने एक्सपर्ट टिम पठाएर उद्धार हुन्छ भनिएको छ। हराइरहेका अर्का पर्वतारोही चेज रिप्लिकका 50 वर्षीय म्यारेक हुलिस्का भने सम्पर्कमा आएका छन्। उनलाई स्वास्थ्य परीक्षणका लागि काठमाडौँ पठाइएको छ। भारतको उत्तराखण्ड राज्यमा पर्ने अल्मोडामा यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 36 जनाको ज्यान गएको छ। बस अनियन्त्रित भएर सडकबाट खसेको बीबीसी हिन्दीले जनाएको छ। अहिलेसम्म 36 जनाको शव भेटिएको छ र 15 जना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। चालकले बसको नियन्त्रण गुमाएपछि गहिरो खाल्टोमा खसेको थियो। पूर्वी इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा कम्तीमा 10 जनाको ज्यान गएको छ। लेवोटोबी लाकी लाकी नाम गरेको पहाडमा ज्वालामुखी विस्फोट भएको इन्डोनेसियाको ज्वालामुखी तथा भौगर्भिक विपद न्यूनीकरण केन्द्रले जनाएको छ। आगो दन्केको लाभाका टुक्रा र ढुङ्गाहरू उछुटिएर ज्वालामुखीको केन्द्रबाट 4 किलोमिटर टाढा रहेका गाउँहरूमा पुगेको थियो। त्यसबाट कतिपय घरहरूमा आग लागि भएको छ। ज्वालामुखी विस्फोटबाट 7वटा गाउँ प्रभावित भएका छन्। इन्डोनेसिया सरकारले ज्वालामुखीबाट पुग्ने खतराको सूचनाको तहलाई उच्चतम स्तरमा बढाउँदै ज्वालामुखीको केन्द्रबाट 7 किलोमिटरको क्षेत्रभित्र पर्ने सबै ठाउँ खाली गराउन भनेको छ। इन्डोनेसियाको विपद न्यूनीकरण निकायका प्रवक्ताले अबका केही दिन आकस्मत आउने बाढी र बगेर आउने चिसो लाभाले समस्या निम्ताउने चेतावनी पनि दिएको छ। स्थानीय सरकारले 58 दिनका लागि प्रभावित क्षेत्रमा संकटको घोषणा पनि गरेको छ। अमेरिकी राष्ट्रपति चुनावका दुईजना उम्मेद्वारहरू चुनावी प्रचारको अन्तिम दिन मतदाताहरूलाई समापन सन्देशहरू पठाएका छन्। आज हुन लागेको चुनावको अन्तिम दिन रिपब्लिकन पार्टीको उम्मेद्वार डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला हरिसले मतदातालाई सन्देश पठाइएको बीबीसीले जनाएको छ। अहिले उनीहरू प्रमुख राज्यहरूमा अभियान सञ्चालन गर्न व्यस्त छन्। हरिसले पेन्सिल्भेनिया चुनाव प्रचार गर्ने ट्रम्प उत्तरी क्यारोलिना, पेन्सिल्भेनिया र मिसिगनमा जाने बीबीसीको खबरमा उल्लेख छ। बीबीसीले आफ्नो लेखमा अमेरिकी राष्ट्रपति चुनावको इतिहासमा यसपटक दुई उम्मेद्वारबीच कडा प्रतिस्पर्धा देखिएको उल्लेख गरेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।